गुड मर्निङ फ्रेन्ड्स, फेरि पनि तपाईहरुलाई मेरो किचनमा स्वागत छ गाइस। मर्निङ भइसकेको छ। आज चाहिँ म मर्निङ बिहान ब्रेकफास्ट बनाउन के जाँदैछु हेर्नुहोस् एभ्रिवान। म चाहिँ आज बनाउन जाँदैछु हैन यो कालो चना। हजुरहरूलाई कस कसलाई मनपर्छ कालो चना? मैले चाहिँ कालो चना बोइल गरेर राखिसकेको छु हैन र। यहाँ हेर्नुहोला पाकी पनि सकेको रहेछ हैन। मैले चाहिँ आज मेरो मर्निङ ब्रेकफास्ट चाहिँ हुन्छ कालो चना हैन। यसमा चाहिँ म गर्छु हैन दोडा प्याज टमाटरहरू हालेर बनाउँछु। अहिले चाहिँ म प्याज चाहिँ निकालिसकिरहेको छु। मलाई चाहिँ यो चना चाहिँ एकदमै धेरै नै मनपर्छ। अनि साथैमा माइतमा मेरी आमालाई पनि बहुतै मनपर्छ यो कालो चना हैन। बिहे अगाडि चाहिँ अहिले चाहिँ यहाँ त्यसरी खुवाइ हुँदैन र पनि अगाडि चाहिँ ब्रेकफास्टमा प्रायः जसो हामीहरूको यो कालो चना चाहिँ बन्थ्यो नै, किनभने हाम्रो घरमा सबैलाई नै मनपर्छ यो कालो चना हैन। तर यसलाई चाहिँ अगाडि म चुचे बुट भन्थेँ होइन र, चुचे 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 टाइपको छ, अनि यसलाई चाहिँ म चुचे बुट भन्थेँ। अनि तपाईँहरू चाहिँ के के भन्नुहुन्छ नि त भन्नुहोस् त यो चनालाई चाहिँ होइन, कमेन्ट गर्नु होला। यहाँ हेर्दै जानु, म चाहिँ बनाउँदैछु। मैले चाहिँ प्याज पनि निकालिसकेँ, दुध पनि आइसक्यो। हे यहाँ हेर्नुहोस्, हामीहरूको यहाँ चाहिँ यसरी थैलीमा प्लास्टिकमा बाँधेर दिन्छ यहाँहरू है। भाँडो राख्नको जरुरी नै पर्दैन, गरम गर्दाखेरि मात्र हामीहरूलाई यसरी दिन्छ हामीहरूको यहाँ चाहिँ दुध। अनि यहाँ चाहिँ हामीहरूको 60 रुपिस गरेर छ होइन पार लिटर यहाँ चाहिँ दुध। तपाईँहरूको त्यतातिर चाहिँ जो जो आफ्नो घरमा चाहिँ जसको छ होइन केही छैन, अनि जसले चाहिँ किनेर खानुहुन्छ होइन दुध त चाहिए बच्चाहरूको लागि, अनि साथैमा आफूलाई चाय पिउनको लागि कसरी लिटर ल्याउनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोस् त। कराई पनि बसाइसकेँ गाइस, तर म चाहिँ ग्यास चाहिँ एकदम तलतिरबाट बन्द गर्न थालेको छु, किनभने अहिले ग्यासको धेरै दिक्कत छ होइन र। म चाहिँ बसाएर कराई पनि बसाइसकेँ, साथैमै तपाईँहरूसँग बोल्दै र गर्दै प्याज पनि कटिङ गरिसकेँ एभ्रिवान होइन र। यो चुलो चाहिँ अलिकति ठुलो पर्छ, त्यतैतिर गरौँ भनेर भइसक्यो। प्याज पनि खोर्सानी साथैमा टमाटर हाल्दाखेरि चाहिँ एकदम टमेटो चाहिँ अलिकति अहिले फेरि अलिकति महँगा हुँदैछ है एभ्रिवान। अलिकति हामी चाहिँ कुकिङ गर्नेहरूले अलिकति सोची सम्झी गरेर चाहिँ चलाउनु पर्छन् होइन, अहिले अलिक महँगा हुँदैछ। अनि मैले चाहिँ टमेटो पनि कट गरिसकेँ, एउटा टमेटो। अगाडि चाहिँ मलाई यो कटिङ गर्नलाई एकदमै दिक्कत हुन्थ्यो, तर अहिले चाहिँ गरी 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 7-8 वर्ष भइसकेपछि चाहिँ अहिले चाहिँ मलाई चाहिँ यसले पनि इजी नै हुन थालिसकिरहेछ। अहिले चाहिँ जान्न थालिरहेछु, नभए अगाडि चाहिँ म यसले बन्दै जान्ने थिइनँ। यो चाकुहरूले केही गर्नको लागि एकदम मलाई दिक्कत हुन्थ्यो। अनि साथैमा स्वादको लागि अदरक पनि सानो टुक्रा होइन। खोर्सानी चाहिँ तपाईँहरू आफ्नो मर्जीले गर्नुहोला, कतिको पिरो खानुहुन्छ। म चाहिँ पिरो चाहिँ खान्छु, तर बाबु र सानोहरूको लागि चाहिँ बाबाले पनि पापा चाहिँले पनि होइन, बाबु सानोको बाबाले पनि पापाले पनि खानुहुन्छ पिरो, तर चाहिँ भइसकेर मैले चाहिँ अदरक यसमा चाहिँ खुन्दिएको अदरक चाहिँ मलाई एकदमै राम्रो लाग्छ। टक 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 आवाज आउँदैछ होइन र। म चाहिँ यसरी नै बनाउँछु फ्रेन्ड्स। यहाँ हेर्नु होला, म चाहिँ युज गर्छु सरसोको तेल होइन, हालिसकेँ यसमा तेल होइन। त्यसमा चाहिँ अहिले म के के हाल्दैछु तपाईँहरूलाई देखाउँदै जाँदैछु, हेर्नु। अलिकति होइन जिरा, अलिकति ठिक्क जिरा हाल्नुहोस्। अनि त्यसमा हाल्नुहोस् प्याज खोर्सानी होइन, अलिकति मजाले भुटो, साथैमा अदरकको जुन चाहिँ मैले यहाँ होइन यता गरेको थिएँ अदरक। आज चाहिँ एकदम ब्रेकफास्ट चाहिँ मन चाहे जस्तो पहिल्यैदेखिबाट खान मन लागिराखिरहेको थियो होइन। आज चाहिँ बनिँदैछ, बनिँदै जाँदैछ। त्यस्ता मसला चाहिँ केही हाल्दिनँ म, हर्दी होइन, हर्दी ठिक्क अब कलर आउनु पर्यो। अलिकति घरमै ग्राइन्ड गरेर राखेको जिरा धनियाँको पेस्ट अनि नमक। नमक चाहिँ आफ्नो स्वाद अनुसार होइन, कसले धेरै नमक खानुहुन्छ, कसैले चाहिँ कम नमक खानुहुन्छ, त्यही अनुसारको नमक हाल्नु होला। मैले चाहिँ, मलाई पनि जुन चाहिँ आफूलाई म चाहिँ जस्तो खान्छु मैले चाहिँ त्यही प्रकारले हालिरहेको छु। अनि अलिकति यो चाहिँ अलिकति भुट्न दिएर नि अनि लास्टमा चाहिँ एकछिनपछि टमाटर हालेर चाहिँ अलिकति मजाले पकाएर यो टमाटर चाहिँ अलिकति गलक्कै पाकेपछि चाहिँ राम्रो हुन्छ, किनभने अलिकति ग्रेभी टाइपको देखिन्छ नि त, त्यही भएर। अनि टमाटर चाहिँ अलिकति यसरी पाक्न दिएर म चाहिँ ठिक्क यो कराहीको ढाक्नेले होइन, यहाँ हेर्नु होला, त्यति गरेर यसरी टक्कसँगले यसरी ढाकिदिएँ, पाक्न दिन्छु यसलाई चाहिँ। अब यति पाकिसकेपछि चाहिँ होइन र, यति चाहिँ पाकिसकेपछि यहाँ हेर्नु होला, यसरी पाकिसकेपछि चाहिँ होइन, यसमा चाहिँ म हालिदिन्छु। यसमा चाहिँ म को आएछ हौ? मलाई लुकेर कसले हेर्दैछ? यसमा चाहिँ मैले हालिदिइसकेँ गाइस, यहाँ हेर्नु। प्याज टमाटर सबै नै पाकिसक्यो। यहाँ हेर्नुहोस्, टमाटर भइसक्यो होइन र। सानो गुड मर्निङ, मेरी छोरी पनि उठिसकेछ। अनि हजुर मेरो चाहिँ चना चाहिँ यसरी नै बनाउँछु एभ्रिवान, देख्नु भएन नि? भनिसकेँ एभ्रिवान हजुरहरूलाई। अनि यसमा चाहिँ अलिकति मैले होइन छोले चनाको चाहिँ पेस्ट अलिकति रहेछ प्याकेटमा र त्यो पेस्ट अलिकति रहँदै रहेन छ, अलिकति चाहिँ र त्यही नै हालेर चाहिँ अनि लास्ट एन्डमा चाहिँ म यहाँ यो चाहिँ हेर्नुहोस् धनियाँ होइन र, यो माथि चाहिँ मलाई चाहिँ यसरी धनियाँ हालेपछि चाहिँ यसको स्वाद चाहिँ मिठो हुन्छ एभ्रिवान। यहाँ हेर्नु होला, अहिले चाहिँ मेरो पाकिसकेको छ कालो चना। हजुरहरूलाई कस कसलाई खान मन लाग्छ आउनु है, welcome छ। आज मेरो घरमै छ ब्रेकफास्टहरू, मेरै घरमा गर्न आउनु होला। बाई बाई अहिले हजुरहरूलाई।